सरकारले आगामी पुसभित्रै संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। तर सरकारले अधिवेशन बोलाए पनि संसदलाई दिने बिजनेसका विषयमा भने सरकार नै अन्यलमा छ। सुशासन कायम गर्न र विकासका काम अघि बढाउन कानुन चाहिन्छ। कानुन निर्माण गर्ने जिम्मेवारी सदनको हो। त्यसका लागि आवश्यक पर्ने कानुनको विधेयक ल्याउने जिम्मेवारी भने सरकारको हो। सदनबाट पारित कानुनको अधीनमा रहेर सरकारले काम गर्ने हो। तर सरकारका मन्त्रीहरू भने संसदलाई दिने विधेयक तयार गर्नुको साटो काम गर्न कानुन नै नभएको गुनासो गर्दै हिँडिरहेका छन्।
चाँडैभन्दा चाँडो सार्वजनिक खरिद ऐन संशोधन गरेर लिएर आऊ, त्यसको नीतिहरू बनाएर आऊ। अनि वन ऐनलाई के अरे वन मन्त्रीलाई भनेको छ, यो वन ऐनले जे जे अवरोध सिर्जना गरेको छ, वनले मात्रै चाहिँ के अरे वनको संरक्षण गर्ने वन मन्त्रालय मात्रै भन्ने सोच आइसक्यो, तिमीहरूको सबै चेन्ज गरेर यो चाहिँ तपाईँको विकास निर्माणमा चाहिँ वन मन्त्रालयकोले पुर्याइरहेको जे बाधा छ, जे के अरे समस्याहरू छ, त्यसलाई हल गर्ने गरेर नयाँ वन ऐन लिएर आऊ। उता उद्योग पनि त्यही हुन्छ, त नयाँ उद्योग ऐन लिएर आऊ, नयाँ चाहिँ तपाईँको भूमि ऐन लिएर आऊ।
विकास निर्माणको गति बढाउन पनि कानुनलाई नै बाधक देखाउने गरिएको छ। सार्वजनिक खरिद ऐनमा देखिएका समस्या संशोधन हुनुपर्ने विषय लामो समयदेखि उठिरहेको छ। संरचना निर्माणमा कम मूल्यको बोलपत्र हाल्ने ठेकेदारलाई नै जिम्मा दिनुपर्ने कानुनी व्यवस्थाले आयोजनाहरू समयमा सम्पन्न नहुने र गुणस्तर समेत कमजोर हुने गरेको भन्दै सरकारी अधिकारीहरू असन्तुष्ट छन्। विकास निर्माणदेखि उद्योग सञ्चालनमै समस्या आइरहेको गुनासो गर्ने मन्त्रीहरूले संसदमा विधेयक पुर्याउन भने सकेका छैनन्।
उद्योगलाई जुन रूपमा प्राथमिकतामा राखेर आजको औद्योगिक व्यवसायलाई जसरी फस्टाउनको लागि सरकारको प्राथमिकता अहिले जसरी हामीले चाहिँ त्यसलाई अगाडि बढाउन खोजेका छौँ, अहिले पनि थुप्रै जटिलताहरू सरकारभित्रकै संरचनाभित्र छ। हामीले औद्योगिक विकासलाई अगाडि बढाउँदाखेरि पहिलो कुरा त यो मन्त्रालयमा थुप्रै ऐनहरू संशोधनको माग गरेको छ। हेर्नुहोस्,
ऐनमा रहेको अस्पष्टताकै कारण सामान्य आयोजनाका लागि पनि एक मन्त्रालयले अर्को मन्त्रालय धाउनु पर्ने गुनासो मन्त्रीहरूको छ।
खास गरेर मैले चाहिँ अब वन मन्त्रीज्यूदेखि लिएर हाम्रो चाहिँ भूमिसँग सम्बन्धित मन्त्रीज्यूसँग पनि कुरा गरेर यसलाई चाहिँ अब चाँडो चाहिँ हामीले चाहिँ एउटा चाहिँ वे आउट निकाल्नु पर्यो भन्ने कुरामा त्यसमा चाहिँ मैले चाहिँ जोड चाहिँ दिइरहेको छु।
वन, सामान्य प्रशासनदेखि कानुन मन्त्रालयसम्मले कानुन नहुँदा समस्या भएको गुनासो गरिरहेका छन्। विधेयक तयार पार्ने र सदनबाट अगाडि बढाउने विषयमा भने उनीहरू सुस्त छन्। स्थिति कतिसम्म छ भने निर्वाचन आयोगले 1.5 वर्ष अघि नै निर्वाचन सम्बन्धी कानुन एकीकृत गर्न 7वटा कानुनलाई एकीकृत गरी निर्वाचन व्यवस्थापन विधेयक तयार पारेर गृह मन्त्रालय पठाएको थियो। तर त्यो अहिलेसम्म सदनमा पुगेको छैन, जसले आगामी निर्वाचनमा नयाँ प्रावधानसहित अगाडि बढ्न समस्या हुने देखिन्छ। यही कानुनका कारण राजनीतिक दल सम्बन्धी ऐन संशोधनमा समेत समस्या देखिएको छ। त्यसो त कानुन मन्त्रालयले पहिलो प्राथमिकतामा 63, दोस्रोमा 38 र तेस्रोमा 15 विधेयक अगाडि बढाउने भनेको छ। तर भनेअनुसार काम नहुँदा कुन कुन विधेयक अघि बढ्छन् भन्नेमा सत्तारूढ दल नै प्रष्ट छैनन्।
सरकारले आवश्यक विधेयकहरू संसदमा ल्याउनेछ व्यवस्थित ढङ्गबाट र सांसदहरूले बढीभन्दा बढी कानुन निर्माणमा आफ्नो भूमिका निर्वाह गर्यो भन्ने त्यो स्थापित गर्ने गरी संसदले हामीले काम गर्ने।
अलिक कमी कमजोरी देखियो कि अब विधेयक निर्माणको चाहिँ कस्टमा चाहिँ अलिकति विधेयक निर्माण चाहिँ अगाडि बढेर भन्ने सम्बन्धमा कमसेकम यो अब पहिला त तपाईँलाई थाहा छ कि छिटो छिटो चाहिँ सरकार परिवर्तन हुने, त्यता पनि अलमल्लियो। अब चाहिँ यो विधेयकलाई चाहिँ अलिकति चाहिँ समृद्ध बनाउनुपर्छ भनेर विधेयकहरू चाहिँ त्यहाँ दर्ता हुने बित्तिकै समितिमा चाहिँ बुँदागत छलफलको लागि समितिमा आएको छ। 5-7 वटा 10 वटा विधेयक चाहिँ जुन चाहिँ अहिले महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउनु पर्ने।
प्रमुख प्रतिपक्षी दल पनि सरकारले सदनमा तत्काल पर्याप्त विधेयक लैजान्छ भन्नेमा विश्वस्त देखिँदैन।
खासमा चाहिँ सरकार संसददेखि भागिरहेको छ डराएर, किनभने संसदमा धेरै कुराको फेस गर्नुपर्ने हुन्छ। जनताको कुरा हो, सार्वभौम संसद भनेको त जनताको कुरा हो। सरकार यति नविघ्न चाहिँ गलत बाटोमा गएको छन्, यति नविघ्न रूपमा चाहिँ देशको चाहिँ बेहितमा गइरहेका छन्। देश र जनताको राष्ट्रको निम्ति जुन काम गर्नुपर्ने जुन नारा दिएका थिए त्योभन्दा उल्टो गतिमा गइसकेपछि त्यो संसददेखि भागिरहेको छ सरकार।
तिनै तहका सरकार अहिले नीतिगत अलमलमा छन्। कर्मचारी समायोजन, विद्यालय शिक्षादेखि सङ्घीय प्रहरी ऐन नबनेकै कारण संविधान कार्यान्वयनको मुख्य पाटो नै अपुरो छ। सदन प्रभावकारी नहुने र मन्त्रीहरूले कानुनकै कारण समस्या भएको भन्दै हिँड्नुले पनि सदन र सरकार दुवै अन्यलमा परेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ।